प्लस टूको रिजल्ट आयो, अब ब्याचलर्स कहाँ पढ्ने, के पढ्ने भनेर सोच्दै हुनुहुन्छ अनि IT चाहिँ कहीँ कतै तपाईँको दिमागमा छ भने चाहिँ मसँग आज एउटा अप्सन छ, किनभने म उभिएको छु टेक्सपायर कलेजको अगाडि। सो यहाँ चाहिँ आज म कलेज टुर गर्नेछु, यहाँ के के पढाइ हुँदो रहेछ भनेर पनि हेर्नेछौँ, के के फेसिलिटिज रहेछ भनेर पनि जान्नेछौँ। म पनि जान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु है त, आउनुहोस्। नमस्कार सर।
नमस्ते म्याम, हजुरलाई हाम्रो कलेजमा स्वागत छ।
धेरै धेरै धन्यवाद, हजुरहरूलाई पनि टेकपानामा स्वागत छ।
Thank you very much.
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम ओमकार बस्नेत, अहिले यहाँ चाहिँ म एज अ डेप्युटी सिइओको रूपमा कार्यरत छु।
आज हामी के के हेर्छौँ त कलेजमा?
आज हामी यहाँनिर हाम्रो भएको ब्लक्सहरू, डिफ्रेन्ट ब्लक्समा हजुरहरूलाई म लिएर जाँदैछु। त्यसपछि हामीले दिने डिफ्रेन्ट सर्भिसेसहरूको बारेमा थोरै ब्रिफ पनि गरेर हामी त्यही अनुसार अगाडि बढ्छौँ।
ओके, म पनि एक्साइटेड छु अनि यहाँ हेरिरहनु भएको स्टुडेन्ट पनि एक्साइटेड नै हुनुहुन्छ होला। Let's go.
Thank you. So फर्स्टमा चाहिँ म तपाईँहरूलाई हाम्रो सबभन्दा इम्पोर्टेन्ट जुन Office of Incubation and Innovation भनेर छ, जसलाई हामी सगरमाथा भन्छौँ, सगरमाथाको चुचुरोमा पुग्नुपर्छ भनेर।
Wow, nice name.
So यहाँ चाहिँ बेसिकल्ली विद्यार्थीहरूले हजुरको आफ्नो केही आइडिया छ भने इन्क्युबेसन, अन्टरप्रेनरसिप जर्नीको लागि हामी हेल्प गर्छौँ। So dedicated department OII, Office of Incubation and Innovation भनेर छ। अनि यहाँ चाहिँ यो चाहिँ प्लेटफर्म सेयरिङ पनि हो। कोही विद्यार्थीहरूको जस्तो हजुरको अफिस छैन भने उहाँहरूले चाहिँ यहाँ आउनुहुन्छ, काम गर्नुहुन्छ, अन्टिल एन्ड अनलेस जब उहाँहरूले आफ्नै स्पेस लिन नसकुन्जेलसम्म काम गर्ने स्पेस पनि भयो। अलङ विथ अन्टरप्रेनरसिपको हामी वर्षमा चाहिँ दुईवटा कोहर्ट चलाउँछौँ, जसमा मल्टिपल विद्यार्थीहरू आउनुहुन्छ, उहाँले उहाँहरूको आइडियाहरू चाहिँ सेयरिङ गर्नुहुन्छ र त्यसलाई नर्चरिङ गर्ने काम चाहिँ हामी यहाँ गर्छौँ।
Nice.
So यो चाहिँ हाम्रो कलेजको सबैभन्दा महत्त्वपूर्ण It's incubation, हाम्रो लागि त सबभन्दा ठुलो हो यो।
यसलाई एउटा सानोतिनो इन्क्युबेसन सेन्टर भन्नु मिल्दो रहेछ। ओके,
सो हामी त वर्षमा हजुरको नियर अबाउट अ करोड त्यो चाहिँ सिड फन्ड पनि गरिरहेको छौँ विद्यार्थीलाई।
सिड फन्डिङ,
हजुर, सो लास्ट 2 इयर्समा हामीले नियर अबाउट 4-5वटा ग्रुपलाई गरेको छौँ। होपफुल्ली त्यहाँबाट केही न केही रिटर्न आउँछ होला।
ओके, प्रोग्रेस पनि भइरहेछ।
भइरहेको छ, ट्र्याक गरिरहेछौँ, यो डिपार्टमेन्टले नै हेरिरहनु भएको छ। अहिले यहाँ हजुरले हेर्नुभयो भने all are our own students, उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ, अफिस आवरमा काम गर्दै हुनुहुन्छ।
कस्तो कोजी ठिक्कको स्पेस रहेछ।
हो। सो अहिलेसम्मको हाम्रो मेजर अचिभमेन्ट भनेको चाहिँ यहाँबाट जो विद्यार्थीले तपाईँको सिड फन्ड पाउनुभयो र कम्पनी स्टार्टअप गर्नुभयो, त्यसलाई वार्ता एआई भनेर उहाँहरूले सुरु गर्नुभयो। आजको दिनमा हामीले फोन कल चाहिँ त्यही विद्यार्थीहरूले बनाएको एप्लिकेसनबाट नै गरिरहेछौँ। So it's a huge achievement for us and for them too. So hopefully अबको केही वर्षमा त यस्ता धेरै एप्लिकेसन्सहरू अझै आउन सक्छ।
अझै आउँछन् भनौँ न। ओके
सो यो सेसन चाहिँ बेसिकल्ली हाम्रो स्टुडेन्ट इन पर्सन काउन्सिलिङको लागि हामी युज गर्छौँ। हजुरले यता देख्नुहुन्छ जस्तो फ्युचर हब भनेर हामीले राखेका छौँ। So it has a very deep meaning भनौँ न, अझ फ्युचर हब उहाँहरूलाई चाहिँ कहीँ केही कुरामा अलिकति ट्रबल फेस गरिरहनु भएको छ, केही समस्या फेस गरिरहनु भएको छ भने चाहिँ these are the rooms, यहाँनिर उहाँहरूलाई राख्छौँ, पर्सनली काउन्सिलिङ गर्छौँ अनि ग्रुपमा पनि गर्छौँ हामी।
ओके, कस्तो कोजी, अलि डिफ्रेन्ट टाइपको सेटअप रहेछ।
हजुर, यो चाहिँ कस्तो होस् भने त्यो विद्यार्थीहरूलाई नि फर्मल इन्टरभ्यू लिन गए जस्तो चाहिँ फिल नहोस्, किनकि they are talking about their lives, उहाँहरूले केही ट्रबल फेस गर्नुभएको कुराहरू चाहिँ त्यहाँनिर डिस्कसन गर्नुहुन्छ नि त। त्यो हुँदाखेरि सकेसम्म अलिकति कम्फर्टेबल हुनुपर्छ होइन। हामी एज अ एडमिनिस्ट्रेसनमा बसेको सबै सर म्यामहरूलाई नि हामी के भन्छौँ भन्दाखेरि be like a guardian, not as a teacher. फर्मलमा भन्दा नि इन्फर्मल्ली अलिक धेरै विद्यार्थीहरूसँग हामीले इन्टरेक्सन गर्न सक्यौँ भने भोलि उहाँहरूलाई चाहिँ प्रपर करियर गाइडेन्स अर यहाँ कलेजको रेगुलर जुन उहाँहरूले समस्याहरू भोगिरहनु भएको छ त्यो पनि हामीले सोल्युसन गर्न सक्छौँ भन्ने हो। सो यो चाहिँ काउन्सिलिङको लागि भयो। अनि कतिपय विद्यार्थीहरू चाहिँ इन्डिपेन्डेन्ट लर्निङ भनौँ न, कोर्सभन्दा बाहिरको कुरा एउटा पियर्ससँग बसेर सिक्न खोज्छन्, त्यसको लागि चाहिँ हामीले यहाँ लर्निङ हब भन्ने छ। हजुरलाई म लर्निङ हबमा लिएर जान्छु। यहाँ चाहिँ विद्यार्थीहरू एज अ पियरमा बस्नुहुन्छ, डिस्कसन गर्नुहुन्छ। बेसिकल्ली हाम्रो असाइनमेन्टहरू गर्दा कुनै केही कन्फ्युजन एक दुईजना विद्यार्थीहरूलाई हुँदै गर्दाखेरि चाहिँ यहाँ बस्नुहुन्छ, ग्रुपमा बसेर उहाँहरूले डिस्कसन गर्नुहुन्छ। Not only पढाइको मात्रै कुरा नहुन सक्छ, there may be certain other things they will be discussing. So we believe यस्तो स्पेस चाहिँ अझै धेरै चाहिन्छ भन्ने हो। हामी एभ्री ब्लकमै यो स्पेसहरू चाहिँ बनाउँदैछौँ। आजकल त सबै कुराहरू तपाईँको हाम्रो लर्निङमा the best way of learning is independent Engagement in particular subject domain भनेर भन्ने गर्छ।
यसरी पियरमा बसेर लर्न गर्दाखेरि चाहिँ के थाहा कुन कर्नरमा कुन आइडिया जेनेरेट हुन्छ।
यस, सो टिचरले भन्दा त एउटै साइड अफ के अरे फ्लो जान्छ। विद्यार्थीहरूसँग बस्दै गर्दाखेरि they will be more comfortable अनि अझ बढी डिस्कसन्सहरू चाहिँ हुन्छ। सो त्यही बिलिभको साथ हामीले यसलाई चाहिँ एक्जिक्युट गराइरहेको छौँ। सो बेसिकली यो चाहिँ हाम्रो एडमिनिस्ट्रेसनसँग रिलेटेड ब्लक भयो, जहाँ चाहिँ हजुरको इन्क्युबेसन, त्यसपछि लर्निङ हबहरू अलङ विथ हाम्रो अफिसेसहरू छ। यो ब्लक एमा अब म हजुरलाई ग्राउन्डमा ल्याएर हाम्रो दुई तिनवटा क्लासरुम छ, त्यो पनि म देखाउँछु। यहाँनिर चाहिँ हामीसँग टोटल अहिले चाहिँ तिनवटा क्लासरुम छ। तिनवटा क्लासरुम पनि दुईवटा फरक फरक नेचरको क्लासरुम हो। एउटा चाहिँ हामी लेक्चर हल भन्छौँ, जहाँ चाहिँ मल्टिपल नम्बर अफ स्टुडेन्ट बस्नुहुन्छ, त्यहाँ पढ्नुहुन्छ। त्यसपछि त्यो विद्यार्थीहरूलाई हामी सब ग्रुपमा डिभाइड गर्छौँ, जसमा चाहिँ एक्स्ट्रा फेरि उनीहरूलाई प्र्याक्टिस गराउनु पर्ने, मोर ओभर फेरि भनौँ न रिभिजन गराउनु पर्ने। एक त आइटीको सब्जेक्ट भएको कारणले गर्दाखेरि हजुरको प्र्याक्टिकल्सहरू गराउनु पर्ने भएको कारणले क्लासको मोड चाहिँ फरक छ,
भनेपछि डिफ्रेन्ट सेटिङ्समा पनि पढाइ हुन्छ भनौँ।
डिफ्रेन्ट सेटिङमै पढाइ हुन्छ। जुन अहिलेको प्रोग्रेसिभ लर्निङ मेथड छ, लेक्चर, ट्युटर र प्र्याक्टिकल भनेर जुन ठुला ठुला युनिभर्सिटीहरूले त्यसलाई त्यो मोडल फलो गरिरहनु भएको छ, त्यही मोडल हामीले पनि इम्प्लिमेन्ट गरिरहेछौँ। अनि त्यो चाहिँ
लर्निङको अरू पनि केही छ? मैले कति धेरै कुराहरू देखेँ होइन, यस बाहेक पनि यही ब्लकमा।
छ। हामीले चाहिँ बेसिकल्ली अब यो आइटीको सब्जेक्ट भएको कारणले जति नयाँ जेनेरेसन त्यति धेरै नलेज हुन्छ भन्ने हाम्रो अब्जेक्टिभ हो। त्यो कारणले गर्दा we do have different clubs. क्लब्सको थ्रुबाट पनि हामीले चाहिँ यो आइटीसँग रिलेटेड धेरै एक्टिभिटिजहरू गराउँछौँ, जस्तो टेक टक्सहरू गराउँछौँ, कम्पनीसँग मिटअप गराउनु पऱ्यो भने स्टुडेन्टले नै लिड गरेर जानुहुन्छ। हामीसँग अन्टरप्रेनरसिप भन्ने त क्लब नै छ, जसले चाहिँ इआरपीको जुन यो अघिको हामीले कोहर्टको कुरा गऱ्यौँ त्यसलाई हेल्प गर्नुहुन्छ। सब्जेक्टसँग डिफ्रेन्ट रिलेटेड चाहिँ तपाईँको इन्टरभ्युजहरू, ब्लग्सहरू निकाल्नुहुन्छ होइन। सो यहाँनिरको एभ्री एक्टिभिटिज जस्तो एथलेटिक्ससँग रिलेटेड भयो अथवा आउटरिचसँग रिलेटेड भयो, त्यो सबै स्टुडेन्टले नै लिड गर्नुहुन्छ। त्यो भने
ओके, क्लब भन्ने बित्तिकै अब कतिजना स्कुलमा पनि अलरेडी कुनै क्लबसँग एसोसिएट भएको हुनुहुन्छ होइन, प्लस टूमा पनि, अनि अब ब्याचलरसम्म आइपुग्दा पनि त्यो एउटा पाथ चाहिँ इम्प्रुभ हुँदै अघि बढे जस्तो फिल पनि हुन्छ होला।
हो, क्लब चाहिँ हामीले नाम मात्रै क्लब हो, त्यो चाहिँ बेसिकली डिपार्टमेन्ट नै हो। विद्यार्थीले त्यसमा ओभरअल सबै कुराहरू जस्तो लिडरसिपको कुराहरू, कम्युनिकेसन्सको कुराहरू, नेटवर्क बिल्डअपको कुराहरू सिक्नुहुन्छ। अब त्यो क्लबले गर्ने आफ्नो मेजर कामहरू त भइ नै गयो, त्यो त उहाँहरूले मजाले सिक्नु नै हुन्छ।
ट्रु। ओके, अब कता जान्छौँ हामी?
हामीसँग अहिले हामी ब्लक एमा छौँ, हामी ब्लक बी पनि छ, ब्लक सी पनि छ। हाम्रो मोर ओभर एकाडेमिक्स चाहिँ ब्लक सीमा हुन्छ। सो अब हजुरहरूलाई म हाम्रो कोर एकाडेमिक्सतिर चाहिँ लिएर जाँदैछु। सो हामी हाम्रो ब्लक सीमा आइसकेका छौँ।
ओके,
सो यहाँ चाहिँ मोर ओभर अघि ब्लक एमा एडमिनिस्ट्रेसन भए जस्तै यहाँ चाहिँ एकाडेमिक एक्टिभिटिजहरू जस्तो क्लास कन्डक्सनदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ हुन्छ। These all are the classes. यहाँनिर चाहिँ हाम्रो चारवटा फ्लोर छ, सबैमा क्लासरुमहरू नै छ।
एकाडेमिक्स अन्तर्गत चाहिँ के के कन्डक्ट हुन्छ?
यहाँ सबै हजुरको चाहिँ क्लास कन्डक्सनसँग रिलेटेड कुराहरू, क्लास कन्डक्सन भनौँ न मोरओभर, जस्तो अघि मैले भने जस्तो लेक्चर फ्याकल्टिज रुम पनि छ।
फ्याकल्टिज र स्टुडेन्ट दुवैको?
मोरओभर हाम्रो कोर एकाडेमिकल एक्टिभिटिज चाहिँ यो ब्लकमा हामी कन्डक्ट गराउँछौँ।
ओके, हाम्रो कलेजलाई पनि वर्ल्ड कप लागेछ,
होइन, यो त सबै युवाहरूले हेर्ने, यङ पिपलहरूले हेर्ने यही नै हो। सो विकमा हामी त 2-3 दिन त योसँग रिलेटेड इभेन्ट पनि गर्छौँ।
World cup related. Okay,
athletic क्लबले चाहिँ यो खै क्विज खेलाउने, जग्लिङ गराउने, के के भनेर उहाँहरूले गरी पनि रहनु भएको छ।
nice,
college आउनु भनेको ट्युसन सेन्टर जस्तो हुनु भएन, सबै भाइब्सहरू चाहिन्छ। It's must be college, not के अरे it must be campus भनेर भन्छ, not a college. क्याम्पसमा चाहिँ एभ्री एक्टिभिटिजहरू हुनुपर्छ भन्ने बिलिभका साथ हामी अगाडि बढिरहेको छौँ। अब हामी कोर एकाडेमिक्सको लागि चाहिँ हाम्रो भाइस प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई हामी भेट्छौँ र हजुरले केही त्यसमा इन्टरेक्सन गर्नुहुन्छ।
हुन्छ, why not.
So hello, good morning. My name is Vijay Babu Regmi. Currently, I work as a vice principal at Techspire College. So talking about the academics at Techspire, we normally divide the core academics into the two parts. One is the core credit courses, which we follow as per the university curriculum, and the second one is non-credit courses, which falls under the skills development department. So typically in the credit courses, What we follow in teaching pedagogy it's LTP model, so that is a lecture, tutorial and practical. सँगसँगै टेक्सपायरमा कोर एकाडेमिक्स बाहेक हामीले अर्को नन क्रेडिट कोर्सेसहरू पनि अफर गरिरहेको छौँ। सो नन क्रेडिट कोर्सेस भनेको वान अफ the अब मोस्ट इम्पोर्टेन्ट स्किल्स चाहिँ हामीले कसरी चाहिँ स्टुडेन्टलाई प्रोभाइड गर्ने भन्दा चाहिँ नन क्रेडिटको कोर्सेसहरू, नन क्रेडिट कोर्सेसको थ्रुबाट चाहिँ अफर गरिरहेको हुन्छौँ। सो यसले चाहिँ कुनै पनि युनिभर्सिटीको करिकुलम भनेर चाहिँ हजुरको टिपिकल्ली इन्डस्ट्री रेडी गर्नको लागि भनेर कहिले पनि बनाइएको हुँदैन। त्यसमा चाहिँ थ्योरिटिकल प्रिन्सिपल्सदेखि लिएर सबै कुराहरू सिकाउनको लागि चाहिँ युनिभर्सिटी करिकुलम रेडी हुन्छ भने टेक्सपायरमा चाहिँ नन क्रेडिट कोर्सेसहरू चाहिँ कुनै पनि स्टुडेन्टलाई चाहिँ ग्रेजुएट भइसकेपछि अथवा ग्रेजुएट हुनभन्दा पहिला चाहिँ स्किल्स सिकाउनको लागि चाहिँ हामीले डिफ्रेन्ट टाइप्सको नन क्रेडिट कोर्सेसहरू चाहिँ फर्स्ट सेमिस्टरबाट नै अफर गरिरहेको हुन्छौँ। सँगसँगै अनि हामीले लाइक नेप्लिज मार्केटमा नभइकन ग्लोबल मार्केटमा पनि हामीले लाइक डिफ्रेन्ट वेबाट चाहिँ इन्गेज हुँदैछौँ। सो जसमा चाहिँ हामीले एआइएमसँग पनि हामीले एउटा काइन्ड अफ मेमोरेन्डम अफ एग्रिमेन्ट पनि साइन गरिसकेको छौँ। सो जसमा चाहिँ हाम्रो एक्जिक्युटिभ लेभलको लागि चाहिँ डिफ्रेन्ट टाइप्सको ट्रेनिङ कोर्सेसहरू चाहिँ in partnership with AIM we are going to offer to them. सँगसँगै अरू लाइक युनिभर्सिटी अफ न्यु इङ्ल्यान्डसँग फ्याकल्टी एक्सचेन्ज अथवा स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामको लागि पनि हामीले कोलाबरेट गरिरहेको छौँ। सँगसँगै अरू different universities in Asia, Europe अनि अमेरिकाजमा पनि हामीले लाइक अब पोसिबल कोलाबोरेसन्सको लागि चाहिँ हामीले एक्सप्लोर गरिरहेको छौँ। अनि सँगसँगै अब स्टुडेन्टलाई डिफ्रेन्ट टाइप्सको लाइक नन क्रेडिट कोर्सेस अथवा एकाडेमिक्समा फोकस गरे सँगसँगै पनि so we need to provide them other exposure like the environment, how the IT industry run अथवा IT इन्डस्ट्रीले चाहिँ कस्तो कस्तो खालको मेन पावरहरू चाहिँ they actually expect when hiring भन्ने सिनेरियोमा चाहिँ हामीले एउटा इन्डस्ट्रीसितको ग्याप ब्रिज गर्नको लागि हामीले जब फेयर अथवा कम्पनीकै एक्सपर्टहरूलाई बोलाएर अथवा एचआरहरूलाई बोलाएर डिफ्रेन्ट टाइपको सेसन्सहरू पनि गरिरहेको हुन्छौँ। सो that स्टुडेन्टलाई चाहिँ कम्पनीमा जानभन्दा पहिला कम्पनीको एउटा सर्टेन इन्भाइरोमेन्ट अथवा हायरिङ प्रोसेसदेखि लिएर एउटा वर्किङ कल्चरदेखि लिएर सबै कुराहरू थाहा होस् भनेर चाहिँ डिफ्रेन्ट टाइप्सको सेसन्सहरू पनि हामीले स्टुडेन्टलाई चाहिँ अफर गरिरहेको हुन्छौँ। सँगसँगै हामीले अहिलेसम्म लगभग अराउन्ड 30 to 35 IT इन्डस्ट्रीहरूसँग एमओयु पनि गरिसकेका छौँ। सो जसले गर्दाखेरि चाहिँ उहाँहरूले नै लाइक कुनै पनि टाइप्सको भ्याकेन्सिसहरू छ अथवा कुनै पनि टाइप्सको एक्स्ट्रा लाइक ट्रेनिङ्सहरू प्रोभाइड गर्नु पऱ्यो स्टुडेन्टलाई त्यही इन्भाइरोमेन्टमा सिक्नको लागि भनेर चाहिँ यसरी डिफ्रेन्ट टाइप्सको सेसन्सहरू पनि हामीले जुन कम्पनीसँग एमओयु गरेका छौँ उहाँहरूसँग चाहिँ हामीले लाइक टाइअप गरेर डिफ्रेन्ट टाइप्सको सेसन्सहरू पनि स्टुडेन्टलाई अफर चाहिँ गरिरहेको हुन्छौँ। सो हामीले अझै स्टुडेन्टको स्किल्सहरू इन्हान्स गर्नको लागि जुन यो वर्ल्ड वाइड रिनाउन्ड डिफ्रेन्ट जुन यो इन्टरनेसनल सर्टिफिकेसन्स प्रोभाइड गर्ने एकाडेमिजहरू छन्, सो उहाँहरूसँग पनि हामीले टाइअप गरेको छौँ। लाइक हामीले एडब्लुएस एकाडेमीसँग पनि एउटा इन्स्टिट्युसन पार्टनरसिप हामीले गरेको छौँ, कम्पिटिआईसँग साइबर सेक्युरिटीसँग रिलेटेड कोर्स प्रोभाइड गर्नको लागि गरेको छौँ, यसरी ओराकल एकाडेमीसँग डेटाबेसको कोर्सेसहरू प्रोभाइड गर्न र यसरी माइक्रोसफ्ट लर्न एडुकेटरहरूसित चाहिँ हामीले लाइक माइक्रोसफ्टको नै जुन यो क्लाउडको पर्फर्म छ एजुरको डिफ्रेन्ट टाइप्सको कोर्सेसहरू अफर गर्नको लागि चाहिँ हामीले यसरी डिफ्रेन्ट इन्डस्ट्रीहरूसित, इन्टरनेसनल पार्टनरहरूसित पनि टाइअप गरेको छौँ। सो अहिले हामीले टेक्सपायर कलेजमा सो बिएससी IT programme चाहिँ अन्डरग्राड लेभलमा चाहिँ बिएससी IT programme run गरिरहेको छौँ। सो बिएससी IT प्रोग्रामको सिलेबसको कुरा गर्दाखेरि चाहिँ टोटल 3 इयर्समा, it's 3 years degree, so 3 इयर्समा around 40 कोर्सेसहरू चाहिँ स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ। सो लेभल 1मा भनेको काइन्ड अफ हजुरको 40वटा कोर्सेसहरू पढ्नुपर्ने हुन्छ। Same thing goes with the level 2। So level 3मा चाहिँ अलिकति like in comparison with the level 1 level 2 कम कोर्सेसहरू चाहिँ पढ्नुपर्ने हुन्छ। नेपालको एजुकेसन सिस्टमसम्म अथवा हामीले 3 इयर्सको कोर्स सकिसकेपछि एक्रिडेसन दिने भनेको त्रिभुवन युनिभर्सिटीले। सो त्रिभुवन युनिभर्सिटीले एक्रिडेसन दिनको लागि ब्याचलर्स अथवा अन्डरग्राड प्रोग्राम पढ्दाखेरि चाहिँ मिनिमम 120 क्रेडिट चाहिँ पढेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ। सो अब टेक्सपायर कलेजमा जुन प्रोग्राम हामी अन्डरग्राडमा रन गरिरहेको छौँ, सो ओभरअलमा स्टुडेन्ट पढ्दाखेरि स्टुडेन्टले चाहिँ 123 क्रेडिटको सब्जेक्ट्सहरू चाहिँ कम्प्लिट गर्नुहुन्छ, जसले गर्दाखेरि जुन मिनिमम 120 क्रेडिट्सको एउटा मिनिमम एउटा क्रेडिट कम्प्लिट गर्नुपर्ने थियो, सो टेक्सपायरमा चाहिँ 123 क्रेडिट कम्प्लिट हुन्छ, जसले गर्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटीले पनि एक्रिडिट चाहिँ गर्छ।
So we visited academic department. हजुरले हाम्रो भाइस प्रिन्सिपल सरसँग नि कुरा गर्नुभयो। अब चाहिँ हामी क्लासरुममा जान्छौँ। सो हामी लेक्चर हल कसरी क्लास कन्डक्सन हुन्छ भन्ने हेऱ्यौँ। अब चाहिँ हामी ट्युटोरियल प्र्याक्टिकल सेसन्सहरू कसरी कन्डक्ट हुन्छ भनेर हेर्छौँ।
ओके, अघि लेक्चर हल, अब यो ट्युटोरियल हल।
हजुर हजुर। सो ट्युटोरियल र प्र्याक्टिकल चाहिँ यो क्लासमा कन्डक्ट हुन्छ। सो क्लासको नाम चाहिँ लोत्से भनेर छ। यो ब्लकमा सबै हिमाल लोत्सेमा आइपुग्नु भयो हजुरहरू।
ल, हिमाल चढ्दा चढ्दा हामी लोत्से हिमाल चढिसक्यौँ है।
अब चाहिँ हामी यो प्र्याक्टिकल क्लासमा जान्छौँ। सो अब चाहिँ हामी I क्याफेमा हजुरलाई,
I cafe नामै इन्ट्रेस्टिङ छ क्या, I cafe.
So यो हामीले यहाँ साइडमा यो कम्पनीको नाम राखेका छौँ। यहाँ बस्दै गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई चाहिँ इन्सपायर पनि होस् है। यहाँ बसेको आइडिया यहाँनिर भोलि उहाँहरूले पनि भन्न सक्नुहोस् न, यो कम्पनीलाई हेर्दै हामीले पनि कम्पनी ग्रो गरेका थियौँ भन्नलाई पनि होस् भनेर हो।
ए ओके,
सो सिम्बोलिक मिनिङ यहाँ छ।
वान डे म चाहिँ मेरो एम चाहिँ यहाँ पुग्ने पनि होस् भनेर पनि हुनसक्छ होइन?
हो हो हो। यहाँनिर यो हामी खासमा एक्चुअली यो पार्टनरसिप हो, हाम्रो आइडिया स्टुडियोसँगको पार्टनरसिप हो। अनि आइडिया स्टुडियोले यो मेन्सन जति पनि नाम छ यस्तै क्याफेबाट नै आइडिया बनाएर फन्ड गरेर अहिले चाहिँ अल are companies, यो कम्पनी नै हो यो।
ए लाइक
अब यो जति खाली ठाउँ छ त्यसमा चाहिँ हाम्रो विद्यार्थीहरूको आइडियालाई प्लानिङ टु पेस्ट here.
यो चाहिँ यहीँनिर बसेर त होइन होला, तर यस्तै खालको सिनारीहरूमा बसेर जेनेरेट भएको कुराहरू।
ओ यस्तै हो यही बसेर हो, सोचदेखि उद्योगसम्म। सो यो सोचबाट उद्योगसम्म पुग्ने अथवा एउटा आइडिया टु ठुलो कम्पनीसम्म बनाउने ठाउँ यो पनि हो। सो एभ्री ब्लकमा लर्निङ हब अथवा विस्डम हब, नाम फरक भए पनि अलङ विथ क्लासरुम विद्यार्थीले चाहिँ एक्स्ट्रा यो जुन एन्टरप्रेनरसिप स्किल्स भनौँ, अरू स्किल्सहरू सोच्ने ठाउँ चाहिन्छ।
हाई, हामीसँग चाहिँ यहीँ टेक्सपायरमै अहिले पढ्दै गर्नुभएको स्टुडेन्ट नै हुनुहुन्छ।
हेलो।
हजुरको नाम?
सौभाना भण्डारी।
ओके, कुन सेमेस्टरमा हुनुहुन्छ?
म चाहिँ अहिले सेकेन्ड सेमेस्टरमा छु, लेभल 1।
लेभल 1। ओके, तपाईँलाई कस्तो लाग्दैछ त कलेज?
हजुर। कलेज एकदमै रमाइलो हुँदैछ। आफूले म चाहिँ काम गर्दैछु, काम गर्दै पनि पढ्नलाई एकदमै मिलेको छ, त्यही भएर एकदमै रमाइलो हुँदैछ।
फिजिबल छ काम एन्ड वर्क ब्यालेन्स गर्न?
हजुर, मिलिरहेको छ अहिलेसम्म चाहिँ।
ओके, अनि अब कसैलाई सजेस्ट पनि गर्नुहुन्छ कलेज?
मैले धेरै साथीहरूलाई सजेस्ट अलरेडी गरिसकेको छु अनि धेरैजना पनि जोइन गरिसक्नु भएको छ। अब आउने उसमा एकदमै suggest.
What do you like the most about this college?
यहाँको चाहिँ नन क्रेडिट क्लास जुन छ त्यो चाहिँ एकदमै मनपर्छ मलाई, किनभने त्यहाँबाट हामीले हाम्रो कोर्सको बाहेक पनि अरू धेरै कुराहरू सिक्न सक्छौँ, जस्तै HTML, CSS को बिगिनरदेखि नै हामीहरूलाई धेरै कुरा सिकाइरहनु भएको छ। लाइकवाइज यहाँ चाहिँ बुट क्याम्प्स, ह्याकाथन्सहरू पनि अर्गनाइज भइरहेको हुन्छ, एकदमै फ्रिक्वेन्टली अर्गनाइज भइरहेको हुन्छ। त्यसबाट नै हामीले धेरै कुराहरू सिकिरहेको छौँ।
हाई, मेरो नाम चाहिँ श्रुति यादव। I am in level 2 fourth semester.
हजुरलाई चाहिँ कस्तो लागिरहेछ कलेज?
Like my college चाहिँ it's better because we are here, like हाम्रो चाहिँ मेन कुरा चाहिँ with credit course we have non credit course also, where we got different certifications. अनि हाम्रो डिफ्रेन्ट बुट क्याम्प्सहरू पनि हुन्छ हाम्रो स्किल्सको लागि बेटर गर्नको लागि। अनि यहाँ इन्भाइरोमेन्ट पनि राम्रो हुनुहुन्छ, लाइक सबै टिचरहरूले पनि हाम्रो कुराहरू सुनिदिनुहुन्छ।
कलेजको बेस्ट पार्ट चाहिँ के हो हजुरको लागि एउटा?
Best part related to study is non-credit course for me because I have never seen in other college like the non-credit course. We have different subjects and different course like cybersecurity, AI, DevOps. त्यहाँ चाहिँ हामीले अब हाम्रो स्किल डेभलप गर्नलाई हामीलाई एकदमै हेल्पफुल भएको छ। That's the best part. Likewise, I am involved in event club. We organize different activities like Christmas carol, Dashain fest, hike, जसले गर्दा चाहिँ हाम्रो पढाइ साथसाथै we have refreshment in our college. It's nice.
हजुरले रिकमेन्ड गर्नुहुन्छ कलेज?
यस, because हाम्रो सबै कुरा मिलिरहेको छ। लाइक हाम्रो युनिभर्सिटी पनि राम्रो छ, it's APU, अनि plus environment, it's nice and it's also affordable.
Hello, my name is Bipin Pandey. I am a sixth semester student at Techspire College and also a co-founder of Barta AI. Our product Barta AI started with a problem जहाँ चाहिँ हाम्रो कलेजको स्टाफहरूले म्यानुअल्ली कल गर्नुपर्ने प्रब्लम हुन्थ्यो, जसलाई चाहिँ दिनमा 10 घन्टा जति लाग्थ्यो भने हामीले त्यसलाई चाहिँ रिप्लेस गरेर एआई लेयर पनि एड गरेर telephony layer, Nepal's most reliable telephony layer बनाएको छौँ, जसबाट चाहिँ 10 घन्टामा हुने काम 30देखि 40 मिनटमै हुन्छ। यसमा चाहिँ हाम्रो कलेजले सिड फन्डिङदेखि मेन्टरिङसम्म अनि नेटवर्किङमा पनि एकदम धेरै हेल्प गर्नुभएको छ।
Hello, my name is Sefna Kutu. Currently चाहिँ म लेभल 2मा and I'm in fourth sem.
कलेजबारे चाहिँ के मनपर्छ हजुरलाई एकदम धेरै?
I feel like everyone is very working hard होइन यसमा। अनि यहाँ non credit course, first of all I think that's the best part of this. पढाइको टाइमिङ पनि it's very flexible, like morning आवरमा हाम्रो क्लासेस हुन्छ, सो डेमा चाहिँ हामी इन्टर्नको लागि जान सक्छौँ। अनि म माइसेल्फ चाहिँ म के भन्छ अन्टरप्रेनरसिपको जर्नीमा इन्भल्भ छु। सो मैले इडिसी कोर्स गरेको छु, 1 इयर 10 इयरको थियो। सो त्यसमा चाहिँ मैले आफ्नो लाइक स्टार्टअप कसरी गर्ने भनेर सिकेँ। सबै मेन्टर्सहरू प्रोभाइडेड हुनुहुन्थ्यो अनि त्यहाँ सँगै लगेँ। अनि वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो थियो, स्पेसहरू अलोकेट गर्नुभएको थियो। अनि र अन्टरप्रेनर जर्नीले चाहिँ मैले लाइक धेरै कुरा सिक्न पाएँ र I think सुन मैले आफ्नो कम्पनी पनि मार्केटमा लन्च गर्छु अनि looking forward for that. So यहाँ चाहिँ एकदम यङ एनर्जीहरू पनि छ। सो फ्याकल्टी मेम्बर्सहरू चाहिँ इन्डस्ट्री वर्किङ फ्याकल्टी मेम्बर्सहरू हुन्छ। सो उहाँहरू कम्पनी रिलेटेड कम्पनीमै काम गरिराख्नु भएको, उहाँले चाहिँ हामीलाई ह्यान्ड्स अन एक्सपिरियन्स सिकाउनुहुन्छ र प्र्याक्टिकल नलेज सिकाउनुहुन्छ। सो त्यति गर्दा चाहिँ हामीलाई कनेक्ट पनि गर्न सक्छौँ र मार्केटमा हामीलाई कसरी काम गर्नुपर्छ we get that knowledge also. So I think that's very good part of it because कति फ्याकल्टीहरू जस्ट टिचिङ फ्याकल्टी मात्र भएर उहाँहरूले चाहिँ like hands on learning experience मार्केटमा कसरी काम गरिन्छ उहाँले अलिक कनेक्ट गर्न सक्नुहुन्न, बट टेक्सपायरमा चाहिँ it's different.
High, तपाईँको नाम?
समीर दाहाल। हेलो।
हजुरलाई चाहिँ यो कलेजको बेस्ट के लाग्छ?
फर मी इन्फ्रास्ट्रक्चर अनि टिचिङ मोड्युलहरू अनि फ्याकल्टी मेम्बर्सहरू चाहिँ एकदमै ग्रेट हुनुहुन्छ।
Hello everyone, I'm Swarnima Kanchakar, co-founder of Chitikka, and I'm also currently a sixth semester student at Techspire College.
Okay, you are one of the first students होइन जतिखेर चाहिँ यो टेक्सपायर कलेज चाहिँ इस्टाब्लिस भएको थियो। So being a new college त्यतिखेर केले मोटिभेट गर्यो हजुरलाई आउनलाई?
Okay, one thing मलाई मोटिभेट गर्नुको चाहिँ यहाँ एकदमै फ्रेन्डली अनि सबै एकदमै लर्निङ राम्रो इन्भाइरोमेन्ट थियो भिजिट गर्दाखेरि, एन्ड अल्सो सबै IT लिडर्सहरू नै हुनुभएको हुनाले I think यहाँ रियल वर्ल्ड सिनारियोबाट पढ्न पाइन्छ रादर देन अरू कलेजहरू जस्तो थ्योरिटिकल भन्दा पनि रियल वर्ल्ड प्र्याक्टिकल सिनारियोबाट लर्न गर्न पाउने कुराले म मोटिभेट भएको। टेक्सपायर कलेजमा चाहिँ अन्टरप्रिनरसिपलाई नै एकदमै फोकस गरिएको हुन्छ र हाम्रो एउटा इन्क्युबेसन भेन्चर प्रोग्राम पनि भएको छ वेयर मैले चाहिँ पार्टिसिपेट गरेको थिएँ and I got to learn a lot of thing from being a student with just an idea to thinking about the real problems अनि कस्टमर्स निड र अहिले एक्चुअली स्टार्टअप कसरी वर्क गर्छ त्यो सबै लर्न गरेर I have build a product called Chitikka, which is a Nepal's first marketplace र enterprise system for salon and tattoo industry.
Okay, अब सिक्स सेमेस्टरसम्म आइपुग्दाखेरि are you satisfied with your decision कि what?
Yeah, I am really satisfied with my decision किनभने मैले लर्निङ पनि एकदमै राम्रो वेमा पाइरहेको छु from the teachers who are actually working in the professional life र यहाँ फ्रेन्ड्सहरू पनि एकदमै राम्रो बनेको छ र मेरो ओभरअल एक्सपिरियन्स नै राम्रो भइरहेको छ। So I am really satisfied.
धेरै स्पेसल ठाउँ त देखाएँ मैले, एउटा हाम्रो रोबोटिक्स ल्याब छ र यो चाहिँ यो ल्याब भन्दा पनि it's looks like a workshop जस्तो देखिन्छ है। सो हजुरलाई म यसको टुर पनि गराएँ। सो यो हाम्रो ल्याब अघि नै भने it's looks like के अरे वर्कसप जस्तो देखिन्छ। यहाँ चाहिँ सकेसम्म विद्यार्थीहरूले यो जति यो सफा भयो भने चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि काम भएको छैन भन्ने बुझ्छौँ। सो डिफ्रेन्ट प्रोजेक्ट्सहरू बनाउँदा मोकअप्सहरू बनाउनु पर्ने, डिफ्रेन्ट डिजाइन्सहरू बनाउनु पर्ने हुन्छ। जस्तो they are building a project, यो चाहिँ हाम्रो एमबिसिएस प्रोजेक्ट पनि हो, यहाँनिर अगाडि छ। त्यस चाहिँ अर्कोचोटि हजुर आउँदाखेरि कलेजमा मान्छेले भन्दा पनि रोबोटले नै स्वागत गरोस् भनेर।
वाउ,
सो यो सबै बडी पार्ट्सहरू, they are building this body parts, अहिले कुनै एउटा फेजमा छ। यो इन्टरेक्सन पनि गर्छ हामीसँग। अनि यो जति पनि बडी पार्ट्स छ थ्रु यो 3D प्रिन्टरबाट हाम्रै विद्यार्थीहरूले यहाँनिर प्रिन्ट गरेर, सो यो चाहिँ आवर के भन्ने यसलाई ओन प्रडक्ट भनौँ न, हाम्रो प्राउड प्रडक्ट चाहिँ हुन्छ पनि।
के के प्रिन्ट गर्नुभएको छ? यो सबै कति घन्टा लाग्यो होला यो त?
यो अल
आमामा,
6 मन्थमा यति भयो, अर्को 6 महिनामा मेबी अरू बन्ला रोबोटिक्सको।
तर यो बनिरहेको प्रोसेस हेर्न चाहिँ रमाइलो हुन्छ है।
त्यो हेरिराख्दा अल्छी पनि लाग्छ, रमाइलो पनि लाग्छ भनौँ न। So these are the drones they are building. यसमा चाहिँ 10 किलोसम्म, राइट, 10 किलोसम्मको वेट चाहिँ लिफ्ट गरेर अर्को ठाउँसम्म पुर्याउने ड्रोन्सहरू, अनि यही ह्युमन एन्ड रोबोटहरू, अनि अरू अरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ। र मेजर योपालिबाट चाहिँ हामीले के गरिरहेछौँ भने हाम्रो विद्यार्थीभन्दा पनि कम्युनिटीमा नै रिच गर्नुपर्छ भनेर डिफ्रेन्ट स्कुल्समा, हाई स्कुल्सहरूमा गएर क्लब्सहरू खोल्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूलाई पनि ट्रेन गर्नुहुन्छ।
अहिले रिसेन्टली चाहिँ के बिल्ड गर्दै हुनुहुन्छ?
सो अहिले नर्मली हजुरहरूले देख्नु भइरहेको पछाडि भनेको चाहिँ यो चाहिँ हाम्रो प्रोजेक्ट आरम्भ भनेर हो। सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि टेक्सपायर रोबोटिक्स क्लब भन्ने छ हाम्रो टेक्सपायर कलेजमा चाहिँ। अनि टेक्सपायर कलेजभित्र चाहिँ हामीले एउटा एनुअल प्रोजेक्टहरू चाहिँ प्लान गरेर हुन्छौँ। सो यो वर्ष चाहिँ हामीले 4-5वटा प्रोजेक्ट्सहरू चाहिँ प्लान गरिरहेको छौँ। सो त्यसमा चाहिँ हाम्रो यो प्रोजेक्ट आरम्भ भनेको चाहिँ फर्स्ट प्रोजेक्ट हो। अनि यसमा चाहिँ हामीले एउटा फुल बडी एउटा ह्युमनोइड रोबोट बनाइरहेको छौँ इनमुभ भनेर, जुन चाहिँ ओपन सोर्स छ, जसले पनि बनाउन मिल्छ। अनि यो भनेको चाहिँ हामीले ब्याचलर्सको हाम्रो जुन फर्स्ट सेकेन्ड सेमेस्टरको स्टुडेन्ट्सहरू हुन्छ, उनीहरूलाई चाहिँ प्र्याक्टिकल स्किल्सहरू पनि गेन गर्नु, हाम्रो यो हार्डवेयरहरू सफ्टवेयरहरूको चाहिँ कसरी इन्टिग्रेसन्सहरू हुन्छ, कसरी इम्बेडेड सिस्टम्सहरूले चाहिँ काम गर्छन्, कसरी चाहिँ हामीले कोडिङहरू गर्छौँ, सी प्रोग्रामिङ पाइथनहरूलाई चाहिँ एक्चुअल रियल वर्ल्डमा चाहिँ कता चाहिँ इम्प्लिमेन्टेसनहरू हुन्छ, त्यो कुरोलाई चाहिँ रोबोटको थ्रुबाट चाहिँ सिकाइरहेको छौँ अहिले चाहिँ हामीले ल्याबमा।
हामीले अघि रोबोटिक्स ल्याब पनि हेऱ्यौँ, अब चाहिँ हाम्रो computer lab.
Okay, robotics lab पछि कम्प्युटर ल्याबको पालो।
कम्प्युटर ल्याब चाहिँ अहिले अलिकति एडभान्स फर्ममा आएको कारणले गर्दाखेरि हामी चाहिँ त्यसमा जिपियु सेयर्ड इन्फ्रास्ट्रक्चर भन्छौँ। आजकल क्लाउडमै पनि त्यो कुराहरू पाइन्छ। सो विद्यार्थीले चाहिँ के गर्छन् भन्दाखेरि इन्फ्रास्ट्रक्चर उहाँहरूले त्यसमा युजर नेम लिनुहुन्छ र यो चाहिँ not only 8 घन्टा अथवा 2-3 घन्टा यो भन्दा पनि 24 घन्टा विद्यार्थीले सेयर गर्न पनि पाउँछौँ। So this is our lab,
Digital den.
Digital den. Yes, यहाँ चाहिँ विद्यार्थीहरूले मोर ओभर प्र्याक्टिकल क्लासेसहरू जुन उहाँहरूको ल्यापटपमा गर्न सक्नुहुन्न, त्यस्तो चाहिँ यहाँ आएर पर्फर्म गर्नुहुन्छ। फर इक्जाम्पल नेटवर्क सेक्युरिटीसँग रिलेटेड कुराहरू हुनसक्छ maybe, or high advance computing such as एआईसँग related, क्लाउडसँग related high and performance गर्नु पऱ्यो भने चाहिँ विद्यार्थी ल्याबमा आउनुहुन्छ। अदरवाइज त्यो तपाईँको अघि हामीले भनेको एलटिपी मोडलको क्लासरुममा नै they will bring their own laptops अनि उहाँहरूले एक्सेस गर्नुहुन्छ के अरे यो डिफ्रेन्ट हाम्रो सर्भिस प्रोभाइडरबाट दिएको जिपियु सर्भर्सहरू, अनि त्यसैमा एक्जिक्युट हुन्छ। जस्तो आज अहिले यहाँनिर इक्जाम पनि भइरहेछ, त्यो पनि सर्भर कहीँ छ अनि विद्यार्थीले they are appearing their examination through their laptops. So all over जति पनि पढाइहरू हुन्छ, जति पनि असेसमेन्ट्सहरू हुन्छ, कम्प्युटरको भएको कारणले गर्दाखेरि सबै उनीहरूको ल्यापटपमा नै हुन्छ, ल्याबमा नै हुन्छ। हाम्रो लागि चाहिँ यो चाहिँ मुटुहरू हो भनौँ न, ल्याब्सहरू चाहिँ these all are labs are. सबै हामीले घुमिसक्यौँ। अब यो एउटा ब्रेन छ जसले चलाउनुहुन्छ होइन, सो उहाँलाई भेट्न जाउँ त, हाम्रो सिइओ प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई भेट्न लागि।
ओके,
Okay,
My name is Ashish Parsai. So म यो कलेजको लास्ट 3 इयर्सदेखि नै सुरुदेखि नै जोइन गरिरहेको छु, सँगै छु। सो एराउन्ड 1 डिकेड म IT कम्पनीमा इङ्गेज थिएँ। त्यसको चाहिँ वान अफ the नेपालको लिडिङ पेमेन्ट प्रोभाइडरको ओभरअल बिजनेस डेभलपमेन्ट लिड गरिरहेको थिएँ। सो लास्ट 3 इयर्सदेखि चाहिँ एजुकेसन फिल्डमा आएर स्टुडेन्टसँग इङ्गेज भएर एकाडेमिक्स र इन्डस्ट्रीलाई सँगै ल्याउने काममा लागि परेको छु।
ओके, हामीलाई चाहिँ अलिकति अब कलेजको बारेमा पनि बताइदिनुहोस् न।
सो हामी टेक्सपायर कलेज डेडिकेटली IT पढाउँछौँ, सँगसँगै एमबिए पनि पढाइरहेको छौँ। सो यो हाम्रो मेन प्राइमेरी चाहिँ IT industry र IT एकाडेमिक्सलाई कसरी सँगै ल्याउने भन्ने हिसाबको एउटा इनिसिएसन थियो टेक्सपायर कलेज। त्यही रूपले अहिले कोर्सहरू रन गरिरहेको छौँ।
ओके, IT industrialist र हाम्रो यहाँ पढ्नु भएको स्टुडेन्टहरूलाई लिङ्कअप गर्ने चाहिँ हजुरको मेन योजनाहरू चाहिँ के के छ?
हो, यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तै जब स्टुडेन्ट हाम्रो इनरोल हुन्छ, फर्स्ट इयर चाहिँ जुन IT कम्पनीलाई चाहिने जुन स्किल्सको रिक्वायरमेन्ट पार्ट हुन्छ एकाडेमिकको बाहेक अरू, त्यो स्किल्सका कोर्सेसहरू चाहिँ हाम्रै साइडमा हाम्रै फुल टाइम स्टाफहरू छ जसले चाहिँ स्किल डेभलपमेन्ट डिपार्टमेन्ट हेर्छ। एउटा ब्युटी चाहिँ हामीले के रन गरेका छौँ भन्दा जति कलेजले एकाडेमिक टिममा इन्भेस्ट गर्छ नि, एज अ फाइनेन्सियल इन्भेस्ट गरिरहेछ, त्यति नै पैसा हामीले स्किल्स डेभलपमेन्ट र अन्टरप्रेनरसिपमा इन्भेस्ट गरिरहेछौँ। सो हाम्रो अलग डिपार्टमेन्टै छ। त्यो डिपार्टमेन्टले चाहिँ स्टुडेन्टलाई आएको फर्स्ट सेमको फर्स्ट डे वानदेखि नै फर्स्ट इयर चाहिँ ट्रेनिङहरू एक्सटेन्सिभली रन गर्छ।
त्यो 7 डेज 10 डेजको एउटा ट्रेनिङको नामको ट्रेनिङ होइन कि फुल सेमिस्टर साइकलकै ट्रेनिङहरू रन गर्छ, आफ्नै एउटा इन्डिपेन्डेन्ट सिलेबस र कोर्सेसहरू बनाएर फर्स्ट इयर। त्यो भएपछि स्टुडेन्टलाई केही रूपमा सर्टेन स्किल्स उसले गेन गर्ने भयो र उसले अब कुन खाले कोर्समा आफूलाई करियर बनाउँछु भन्ने केही क्ल्यारिटी पाउँछ। र त्यही कुरा चाहिँ हामी सेकेन्ड इयरदेखि लिएर गइसकेपछि हामी IT कम्पनीसँग डाइरेक्ट इङ्गेजमेन्टहरू छ। हामीसँग 50वटा भन्दा IT कम्पनीजको नेटवर्क छ। त्यो IT कम्पनीजको टिम आफै आएर सेकेन्ड थर्ड सेम र फोर्थ सेममा चाहिँ त्यो IT कम्पनीकै टिमले आएर यहाँ पढाउने र ट्रेनिङ दिने, उहाँलाई आफूलाई चाहिने प्रोजेक्टहरू इनिसिएट गराउने, त्यो खाले एक्टिभिटिजहरू रन हुन्छ थर्ड सेम र फोर्थ सेममा। र त्यस पछाडि 4 मन्थ्स कम्पलसरी इन्टर्नसिप भनेर कम्पनीमा काम गर्न जानैपर्छ। सो यो खाले हामीले साइकल्स एकाडेमिकभन्दा बाहिरको यो खाले साइकल्स डेभलप गरेको छ। त्यसले चाहिँ स्टुडेन्टलाई यो स्किल्सतिर वा IT कम्पनीको नजिक हुने कुरालाई बढी प्रमोट पनि गर्छ, पुस पनि गर्छ।
अहिले हजुरहरूको स्कलरसिपको नयाँ मैले हेरिरहेको थिएँ होइन, 30 जना जतिले त फुल्ली फन्डेड स्कलरसिप नै पाउनुहुने रहेछ, यसको बारेमा पनि भनिदिनुहोस् न।
सो एज अ स्कलरसिप भनेर चाहिँ हामीले लास्ट इयरदेखि इनिसिएट गऱ्यौँ। यो चाहिँ मोर ओभर हाम्रो सोसियल एन्टरप्रेनरसिपको पार्ट पनि हो। कलेज इनिसिएट गरिसके पछाडि अघि भने जस्तो जुन स्किल्स र ट्रेनिङमा काम गर्ने इन्डस्ट्री रेडी पार्ने त्यो पनि गिभिङ ब्याक टु सोसाइटी हो एज अ कलेज। त्यसरी नै जसले चाहिँ पढ्न इच्छा छ, डिजर्भिङ छ, तर फाइनेन्सियल कारणले गर्दा मात्रै कुनै स्टुडेन्टले पढ्न नपाउने भन्ने चाहिँ हुनुहुन्न भन्ने हो हाम्रो मेजर अब्जेक्टिभ यसको। सो यसमा हामीले धेरै गर्न सक्दैनौँ, तर हाम्रो क्यापासिटीले भ्याउने कति हो भन्दा एटलिस्ट 100जना स्टुडेन्टलाई चाहिँ सर्टेन रूपले स्कलरसिपको अपर्च्युनिटिज दियौँ। त्यसमध्ये सर्टेन नम्बरले एक रुपियाँ पनि तिर्नु पर्दैन, शून्यमा गरिन्छ। सर्टेन लेभलले युनिभर्सिटी फी वा सर्टेन कलेजको फीहरू पे गर्नुपर्ने हुन्छ। स्टुडेन्टहरूले फर्महरू सब्मिट गर्न थालिसक्नु भएको छ, सुरु भइसकेको छ। सो यसको चाहिँ 3 डेज अफ टेस्ट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट डेमा आफूलाई मन परेको टाइममा आएर टेस्ट दिन पाइयो। अनि त्यसपछि इन्टरभ्युज हुन्छ। सो इन्टरभ्युजमा चाहिँ कतिको उसलाई निड छ त, स्टुडेन्टलाई स्कलरसिपको साँच्चै कतिको निड छ भन्ने कुराहरू हामीले आइडेन्टिफाई गर्छौँ र त्यसको आधारमा डिजर्भिङहरूलाई जसलाई साँच्चै फाइनेन्सियल एसिस्टेन्स चाहिन्छ त्यो चाहिँ फाइनेन्सियल एसिस्टेन्स हामीले प्रोभाइड गर्छौँ।
ओके, एज अ प्रिन्सिपल चाहिँ हजुरले चाहिँ अहिले IT पढ्न खोजिरहनु भएको विद्यार्थीको लागि चाहिँ के मेसेज छ हजुरको तर्फबाट?
सो मेरो साइडबाट IT फर्स्टमा त IT पढ्ने इच्छा हो कि होइन त्यो कुरा स्टुडेन्टले सुरुमा रियलाइज गर्नुपर्छ जस्तो लाग्छ। र सेकेन्ड वान is अब एज अ इन्डस्ट्रीको अपर्च्युनिटिज हेर्नुपर्छ होइन। IT मैले पढ्यो भने अब स्टुडेन्टले हेर्ने भनेको अब नेक्स्ट 3 इयर्स 4 इयर्स 5 इयर्समा IT industry कहाँ पुग्छ, कत्रो ग्रो हुनसक्छ, त्यो कुरा इभ्यालुएट गरेर डिसिजन गर्ने भन्ने हो फर्स्टमा। र त्यसमा चाहिँ मेरो साइड अफ भ्यू पोइन्ट के हो भन्दा अहिले $1 बिलियन एक्सपोर्ट गरिरहेछ भने नेक्स्ट 4-5 इयर्समा यो डबल ट्रिपल हुन्छ। अहिले 1 लाखजना जस्तो प्रोफेसनलहरू छन् आइटीमा इन्डस्ट्रीमा काम गरिरहेका, यो नम्बर 3 लाख 4 लाख्समा पुग्छ भन्ने छ। र मोरओभर गभर्मेन्टले एक कुरालाई सपोर्ट पनि गरिरहेछ। सो अपर्च्युनिटी छ। सो अपर्च्युनिटीलाई ग्र्याब गर्नलाई चाहिँ मेरो एकदम हम्बल रिक्वेस्ट चाहिँ के हो भन्दा IT पढ्नका लागि चाहिँ मात्रै नपढिदिनुहोस्, सर्टिफिकेटको लागि मात्रै नपढिदिनुहोस्। त्यो चाहिँ त्यो सर्टिफिकेटको लागि मात्रै पढिदिनु भयो, म ब्याचलर पास गर्छु अनि हेरौँला नि त भन्ने मोडलबाट पढ्नुभयो भने चाहिँ यसले तपाईँलाई कहीँ लाँदैन, यो भिडमा हजुर हराउनुहुन्छ। सो पढ्ने मोडल चाहिँ के हुनु पऱ्यो भन्दा अप टु डेट कोर्स पढ्नु पऱ्यो, स्किल्स र ट्रेनिङमा एकदम फोकस गरेर पढ्नु पऱ्यो, थ्योरीले मात्रै त्यो ठाउँसम्म हामीले पुऱ्याउन सक्दैन। र थर्ड अनि सर्टिफिकेसन लिनु पऱ्यो होइन, ग्लोबल रेकगनाइज जति पनि सर्टिफिकेसनहरू छ त्यो चाहिँ एक्टिभली पार्टिसिपेट लिनु पऱ्यो। यो तिनवटा कुरामा चाहिँ एक्टिभली काम गर्न सक्यो भने अनि मात्रै डिफ्रेन्सिएट बनाउन सक्छ र चाँडो सर्टकट वे हो IT grow गर्नलाई एज अ करियर पनि त्यो कुरा एचिभ गर्न चाहिँ हेल्प गर्न सक्छ।
सो हामीले सबै क्लासरुमहरू पनि हजुरहरूलाई घुमायौँ, त्यसपछि हाम्रो प्रिन्सिपल सरको कुरा पनि सुन्नुभयो हजुरले, भाइस प्रिन्सिपल सरको कुरा पनि सुन्नुभयो, क्रेडिटमा कस्ता कस्ता क्लासेस छ, नन क्रेडिट कस्ता क्लासेस छ, सबै यस, पनि कुरा सुन्नुभयो।
स्टुडेन्टको पनि कुरा सुन्यो। मोस्ट इम्पोर्टेन्ट
So overall Techspire College, a life at Techspire College भनेर भनौँ, हजुरलाई चाहिँ कस्तो फिल भयो?
म पनि यहाँको टेकसँग इन्सपायर भएँ, टेक्सपायर कलेजमा आएर overall my experience was also nice. हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रोसँग हामीलाई चाहिँ फेसिलिटेट गरिदिनु भयो। Thank you so much.
Thank you so much.
So students, this is all about Techspire College located at New Baneshwar, Kathmandu. यदि तपाईँ पनि भविष्यमा IT पढ्ने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ do visit the college. यति भन्दै यो भिडियोबाट म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।